भानु सम्बन्धी रचना यहाँहरूमाझ पस्किन गइरहेको छु। त्योभन्दा अगाडि दुई लाइन रामायणको श्लोक। जो यो लोक विषय प्रपञ्च छ सबै जान स्वप्न जस्तो भनी, सुतिन्जेल सपना छ सत्य उठ्दा लाग्दैन साँचो पनि। अब मेरो रचना यहाँहरूमाझ पस्किन चाहे। अर्पिन्छु श्रद्धाञ्जली भानुभक्तप्रति। शार्दूल विक्रीडित छन्दमा छ। नेपाली मनको कसिङ्गर दुने अठोट गर्दै तिमी, काखी माली त्यो कथा संस्कृतको उल्थाम गर्छु भनी। यात्रा भो कवि भानुभक्त केही गरी त्यहाँ लोकोपकारी भनी। औधी सोध्छ भने हिमाल जसरी छाडेर उल्था गरी। सीतारामजी त्यहीँ गएर उनले झुकाउँदै माथो त्यो नेपाली सबको पढेर बुझ्ने श्रीराम सीताजीको। च्याप्दै पुस्तक जन्म ठाउँ तटमा बले दियालो बनी भई नारायण झैँ समाज रथमा बुझ्ने र ज्ञाता तिनी। ती घाँसी सागबाट प्रेरित भई गर्दै अठोट त्यो नयाँ मान्छे भई अरूको गरेर उपति कल्याणकारी तहाँ। मेलामा रहँदा बिहान दिउँसो कण्ठै भएका कथा बुझ्दै भई सबको पढेर कविता जाँतो ढिकीमा आहा। आए कान्तिपुरी महानगरमा बालाजु उद्यान ती कारागार कुरे उडु सौपिया सँगै बसे गाइती। बिउजाई सबका बसेर मनमा नौलो द चेतना सोचे तुच्छ समस्त सम्पत्ति सबै कृति बनियो महा। नेपाली सबको रहेर मनमा सञ्जीवनी फुल झैँ तिम्रो नाम रही युगौँ युगभरि अनन्त आकाश झैँ। चम्किँदै नभमा तिमी अमर छौ ती ध्रुव तारा सरी। पुष्पहारले भित्री मनले अर्पिन्छु श्रद्धाञ्जली। पुष्पहारले भित्री मनले अर्पिन्छु श्रद्धाञ्जली। धन्यवाद।
म टेकबहादुर लौडारी, भानु जन्मस्थल भानु नगरपालिका वार्ड नम्बर 4, चुँदी तनहुँ मेरो घर हो। भानुभक्त आचार्यको र हाम्रो एउटै वडामा छ। म सधैँ चुँदी रमघामा गएर भानु जन्मस्थलमा असार 29 गते सधैँ भानुमा श्रद्धा सुमन कविताका गुच्छाहरू चढाउँथेँ। अहिले संयोगवश त्यहाँ जान मिलेन र यहाँ उपस्थित भएर भानुमा श्रद्धा सुमन चढाउँदैछु। पहिला भानुभक्तबाट रचित कविता पाठ गर्छु। भर जन्म घाँसतिर मन्दी धन कमायो, भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा न त इनार सत्तल पाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बाँच्नु नराखी कीर्ति। यो बसन्त तिलका छन्दको भानुभक्त आचार्यले रचना गरेको घाँसीसँगको भेटको बेलामा लेखेको आशु कवि भानुभक्तको कविता हो। त्यो अब मेरो आफ्नो कविता पाठ गर्छु। यो चुँदी रमाको सेरोफेरो। चुँदी भानु नगरपालिका अहिले धेरै बृहत भएको छ, यो कहाँसम्म पुगेको छ र चुन्दी खोला कसरी बनिएको छ भन्ने कुरा मैले यसमा सकेसम्म चित्रण गरेको छु। म कविता सुरु गर्छु। यो बिहान मैले यो लेखेको हो। चुन्दी रम्घाको सेरोफेरो। चन्द्रावती चुन्दी खोला तिम्रो कोसेलीमा, चन्द्रावती चुन्दी खोला तिम्रो कोसेलीमा, सुसेलियो मिसाउँ कि चुन्दी सुसेलीमा। लोकहितकारी भानु चुन्दीसित गाउँथे, लोकहितकारी भानु चुन्दीसित गाउँथे, गीत गाउने चरीसित भानु मित आउँथे। मेर्लुङ्गा र कबाचित पँधेरीको पानी, समजु र चोक भन्ज्याङ अँधेरीको पानी, बया पानी घले छाप रतनपुर गाउँ, बदी आए पँधेरी र चुन्दी रह्यो नाउँ। पल्याङ र खत्री खोला अनि लाब्दी खोला, चुन्दी बग्दै खेत डुली कहाँ जाने होला। वारिपारी खेत राम्रा पाखातिर गाउँ, चुन्दी रम्घा नाम जोडी भन्ज्याङ मर्स्याङ्दीमा जाऊ। पर्वत पूर्वतिर गोर्खा पर्यो उत्तर लमजुङ, टुरे पसल तनहुँ सुर मैबल नामरुङ। दोहोर दोहोर खाती थोक भन्सार नाइसर टार, माथि चोक कुन्सा भन्ज्याङ पाउँदी खोला वार। पुराकोट बसन्तपुर उता सती स्वारा, भानु नपा ठुलै छ है भानुभक्त प्यारा। सेपा भैँसा वारिपारी वारी वारी वास सेपा भैँसा वारी बसन् भानु उभिएर, सेपा भैँसा वारी बसन् भानु उभिएर, साहित्यिक कलाकार आउँछन् लोभिएर। तनहुँको भानु नपा उता व्यास नपा, दक्षिण पूर्व तल पर्यो बन्दीपुर गापा। दक्षिण पूर्व चुन्दी रम्घा भानु रामायण, तनहुँ सती स्वारा सङ्गीतमा गाउँ गाउँ गीत खुसी भरिकन, प्रतिमूर्ति चुन्दी रम्घा भानु रामायण, सङ्गीतमा गाउँ गीत खुसी भइकन। तनहुँको होसेर फेरो दमौलीमा घाँसीको पँधेरो, घाँसी कुवा घाँसीको पँधेरो पँधेरो। हस्, धन्यवाद। पेजमा रहेको नेपाली भाषाका भानु यो चाहिँ पाठ गर्नु, म पाठ गर्छु। कविता यस प्रकार रहेछ। कविता नेपाली भाषाका भानु, बमबहादुर थापा चितालीज्यूको रचना हो यो। कवितामा साहित्यको भाका हालिदिने, कवितामा साहित्यको भाका हालिदिने, भानुभक्त सबैका हौ आँखा खेलिदिने, आँखा खोलिदिने। भानुभक्त सबैका हौ आँखा खोलिदिने, नेपालका मनभित्र भाव भरिदिने, अक्षरको खेती गरी भाषा छरिदिने। काव्य बिना मुलुकमा अन्धकार थियो, तिम्रो काव्य चहकले दिव्य ज्योति दियो। तोते बोल्ने बालक बालक झैँ बढ्दै गयो भाषा, संस्कृति र प्रकृतिमा बन्दै गयो खासा। शक्तिशाली बन्यो भाषा धुलो मैलो हुने धुने, शक्तिशाली बन्यो भाषा धुलो मैलो धुने, रामायण ग्रन्थ बन्यो मनमुटु छुने। बनेको छ रामकथा आदर्शको थियो, बनेको छ रामकथा आदर्शको मियो, नेपालीका दिलभित्र भक्ति रस दियो। एउटा ज्योति काफी हुन्छ अन्धकार फाल्न, एउटा भाषा काफी हुन्छ जनज्योति बाल्न। भाषा तिम्रो पवित्र छ कैलाश झैँ निखर, भाषा तिम्रो पवित्र छ कैलाश झैँ निखर, लाखौँ लाखौँ नेपालीको बोली बन्यो तिखर। तिम्रो काव्यमा महकमा फैलिरहोस् लाली, तिम्रो काव्य महकमा फैलिरहोस् लाली, आफ्नैपन मटिलोमा हुर्किए झैँ बाली, आफ्नैपन मटिलोमा हुर्किए झैँ बाली। तिम्रो ज्योति टल्किरहोस् हिमाल झैँ स्वच्छ, भावकला झल्किरहोस् विशालमा उच्च, विशालमा उच्च, भावकला झल्किरहोस् विशालमा उच्च। हस्, नमस्कार, जय भानु।
मेरो शीतका थोपा भन्ने कृतिबाट भानुभक्तलाई सम्झन चाहन्छु। जन्म्यौ तिमी रम्गा गाउँ, जन्म्यौ तिमी रम्गा गाउँ, राखिदिए भानु नाउँ, राखिदिए भानु नाउँ। घाँसीबाट शिक्षा लियौ, घाँसीबाट शिक्षा लियौ, काव्य झोली भर्दै गयौ, काव्य झोली भर्दै गयौ। ज्ञान ज्योति छर्दै गयौ, ज्ञान ज्योति छर्दै गयौ, दुःख कष्ट गर्दै गयौ, दुःख कष्ट गर्दै गयौ। आदि कवि तिमी भयौ, आदि कवि तिमी भयौ, आदि कवि चम्के रवि, आदि कवि चम्के रवि। भानु तिम्रो राम्रो छवि, भानु तिम्रो राम्रो छवि। घाँसी दुखी बुद्धि कस्तो, घाँसी दुखी बुद्धि कस्तो, कवि हुनु भानु जस्तो, कवि हुनु भानु जस्तो, मान्छे हुनु घाँसी जस्तो, मान्छे हुनु घाँसी जस्तो। यो एक शीत पुष्पबाट यहाँहरूलाई स्वागत गरेँ। अब म सुसेलीबाट नेपाली भाषा र साहित्यको साथै भानुलाई सम्झन चाहन्छु। मेरो नमना, मेरो नमना, कविज्यू सबैलाई शुभकामना। गर्छु नमन, गर्छु नमन, आदि कवि भानुमा श्रद्धा सुमन, आदि कवि भानुमा श्रद्धा सुमन। भाषाको ज्ञान, भाषाको ज्ञान, विश्वमा नै भाषाको ठुलो छ शान, विश्वमा नै भाषाको ठुलो छ शान। सबैको आशा, सबैको आशा, भानुले नै फैलाए नेपाली भाषा, भानुले नै फैलाए नेपाली भाषा। हामी नेपाली, हामी नेपाली, हामीलाई प्यारो छ भाषा नेपाली, हामीलाई प्यारो छ भाषा नेपाली। हामी गोपाल, हामी गोपाल, हामीलाई प्यारो छ हाम्रो नेपाल, हामीलाई प्यारो छ हाम्रो नेपाल। शिर हिमाल, शिर हिमाल, पहाड छ बिचमा तल मधेस, पहाड छ बिचमा तल मधेस। नेपाली हामी, नेपाली हामी, जो जहाँ रहे नि भाषा नेपाली। हामी नेपाली, हामी नेपाली, हामी जहाँ रहे नि भाषा नेपाली। वीर गोर्खाली, वीर गोर्खाली, विश्वमा बहादुर हामी नेपाली, विश्वमा बहादुर हामी नेपाली। सबैको आशा, सबैको आशा, विश्वमा नै सुन्दर नेपाली भाषा, विश्वमा नै सुन्दर नेपाली भाषा। दिन्छु मन्तव्य, दिन्छु मन्तव्य, साहित्यको सेवा नै मेरो गन्तव्य, साहित्यको सेवा नै मेरो गन्तव्य, साहित्यको सेवा नै मेरो गन्तव्य। धन्यवाद।
काशीबाट उत्प्रेरित भई भानुले सत्कर्म गर्दा भया। संस्कृतको रामायण नेपालीमा अनुवाद गर्दै गया। असार 29 भानुजयन्ती सम्झना गर्दै रया। आए म रामायण वाचन गर्न, सुधार दिनुहोस् गल्ती भया। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरैन कोहीहरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पीडित मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुनन् तापनि, धन ठुलो छ पनि भने सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहन क्षत्रियहरूमा जो छन् यिनी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। श्रीधेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता दुष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी, आएको छु द्वयाधि निधान कसरी तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाई बक्सनु होस् क्याले जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनु भई मर्जी भयो तसै। हे नारद सब पाप हर्न कनता रामायणैका सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। धन्यवाद।
भानुलाई श्रद्धा सुमन। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो संस्थाको भन्न पनि बिर्सेला, आधुनिक साहित्य कला संस्कृति फाउन्डेसन हो।
संस्कृति
फाउन्डेसन यो दर्ता भएपछिको पहिलो यो भानु जयन्ती यसरी मनाउने सुअवसर प्राप्त भएको छ। यसका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण साहित्यिक मरहरूमा एकमुष्ट साहित्यिक नमन। सुरुमा सुसेलीबाट यसरी भानुलाई सम्झ्यौँ भने दुईवटा श्लोक छ यसमा आधारित। आयौ भानु तिमी यसै भुवनमा नामै सरी भव्य नै रयौ भानु तिमी यसै भुवनमा कर्मै गरी दिव्य नै। धर्माती जननी धनञ्जय पिता श्रीकृष्ण बाजे थिए, आहा संस्कृतका धुरन्धर उनै बाजे। यसको होइन, यसको चाहिँ
ए कालु, म त बेलुका मात्रै हुन्छ आउने, यहाँ कार्यक्रम चलिरहेको छ, फोन नगर मलाई त्यसै गरेर।
नामै सरी भव्य नै रयौ भानु तिमी यसै भुवनमा कर्मै गरी दिव्य नै। धर्माती जननी धनञ्जय पिता श्रीकृष्ण बाजे थिए, आहा संस्कृतका धुरन्धर उनै बाजे त शिक्षा दिने। आफ्नै पो गृहमा जुरी अवसरै विद्वान बन्यौ तिमी, नेपालीपनका सुनीति जनका अस्तित्व बन्यौ तिमी। नेपाली मनका विचार सबमा भाषार्थ जोडी गयौ, सोही कारणले त आज जगमा प्रारम्भकर्ता भयौ।
सोही कारणले त आज जगमा प्रारम्भकर्ता भयो। यो दुईवटा मेरो। र अब यसबाट कति दुईवटा यति यति भन्नु।
त्यो झन्डा आउँछ, यो झन्डा।
हे नारद सब पाप हर्न कनता रामायणैका सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् ती त सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिने, जो छन् सबै पुराणीहरू सबमा यही मुख्य जानी लिने। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी, तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थिएँ शिवदेखि यसकी महिमा एक श्लोक पढुन् तापनि, भक्तिले यदि यो पढ्यो पनि भने पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भने, जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर सरीका बने। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी पाउँछन् सुनियो कहीँ पनि भने पाप छुट्दछन् त्यही घरी। जो त पुस्तकका नजिक गई नमस्कारै, जो त पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन्, त्यसका जन सब देवता पूजी हुने भोग फलभोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन उफल त पाउँछ सहज पुस्तक दिनाले पनि। अब अन्तिममा एउटा श्लोक फेरि उनै भानुलाई सम्झिँदै, यी शब्दाञ्जली शब्दाञ्जली भानु सम्झी अर्पण छ श्रद्धाञ्जली, भानु सम्झी अर्पण छ श्रद्धाञ्जली, भानु सम्झी अर्पण छ श्रद्धाञ्जली। जसरी।
र आज भानु जयन्तीका दिन थोरै रामायण भन्न गइरहेकी छु। हे नारद सब पाप हर कनदा रामायणैका सरी, अर्को मुख्य उपाय छैन, सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गाना पार्वती गर्दछिन्। रामको नाम पर जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गाना कन गर्दछन् ती त सहज संसार पार तर्दछन्, संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भए सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिन्या। यो छन् सबै पुराणहरू सबमा यही मुख्य जानी लिन्या। गर्दछन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थ्या शिवदेखि यसकी महिमा एक श्लोक पढुन तापनि। भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या।
अघि नै आउने भने।
जो एक चित्त गरेर पाठ खुसी भई गर्दछन् सदा यही भन्या। जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल एक अवश्य मेधका सरी पाउँछन् पाउँछन् सुनियो कहीं पनि भन्या। पाप छुट्दछन् यही गरी घरी। जो ता पुस्तका नजिक गई नमस्कारै फगत गर्दछन् त्यस्ता जन सब देवता पुजी हुन्या फल भोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रको व्याख्यान गर्दा पनि पाइँदैन ऊ फल त पाउँछन् सहज पुस्तक दिनाले पनि। पाइँदैन ऊ फल त पाउँछ सहज पुस्तक दिनाले पनि। धन्यवाद।
म चाहिँ सर्वप्रथम त आज भानुजयन्ती भएकै कारण भानुभक्त आचार्यप्रति हार्दिक श्रद्धा सुमन साथै मेरो कविता सुनाउन गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ भानुभक्त र उनको योगदान। कविता चाहिँ शार्दूल विक्रीडित छन्दमा रहेको छ। मलाई त्यति धेरै वाचन गर्न आउँदैन, माफ गर्नुहोला गल्ती भयो भने। कविता यसरी सुरु हुन्छ। तनहुँ विकटमा जन्मिएर तिमी बन्यौ कवि महान, फरक पहिचान चुनियो तिम्रो छुट्टै दियौ योगदान।
आहा आहा, राम्रो।
नेपाली साहित्य जगतमा तिमीले छाडिदियौ चिनारी, युग जन्मायौ युगौसम्म तिमीलाई सम्झिन्छौ सधैँभरि।
भरि।
युग जन्मायौ युगौसम्म तिमीलाई सम्झिन्छौ सधैँभरि। नेपाली भाषालाई तिमीले अझै उत्थान गरिकन नवजनलाई प्रेरित गरी तिमीले छरिदियौ ज्ञान। रामायणका पानाहरूलाई अझै बुझिने बनाइदियौ, प्रेरणाको स्रोत बनेर तिमी आदि कवि कहलियौ। बयान गरेर सकिँदैन तिम्रा योगदान कति कति, अपुग नै हुन्छ तिम्रा लागि गरिने हाम्रो सम्मान जति। साहित्यको जग बनिकन तिमी धरोहर पनि बन्यौ, सन्ततिलाई सजग बनाई सधैँ तत्पर बनाऊ भन्यौ। तिमी हाम्रो तन मनमा सधैँ रहिरहनेछौ भानु, स्वर्गैबाट भए पनि हामीलाई आशिष दिँदै जानु। झुकाएर हाम्रो झुकाएर शिर हाम्रो तिमीलाई गर्छौँ सधैँ नमन। तिम्रा योगदान जीवित राख्दै तिमीलाई श्रद्धा सुमन।
सुमन।
तिम्रा योगदान जीवित राख्दै तिमीलाई श्रद्धा सुमन। धन्यवाद।
सो अवसर प्रदान गरेकोमा हार्दिक आभार व्यक्त गर्दछु। आज भानु जयन्तीको अवसरमा स्वर्गीय आदिकवि भानुभक्त आचार्यप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म कवितातर्फै लाग्छु। कविताको शीर्षक रहेको छ भानु स्मृति। बहिनी जति परिपक्व म छैन, उमेरले म परिपक्व भए पनि छन्द होइन गद्यमा वाचन गर्छु।
साह्रै मिठो गाइदियो।
युग जन्माएर नवपथ नवजनलाई दिई हिँड्ने एक महापुरुष। महिमा गाउन नपुग्लान् हाम्रा शब्दहरू। एक मन्दिरले तीर्थालु नसम्झेला, एक मन्दिरले तीर्थालु नसम्झेला, कुनै तीर्थालुले मन्दिर बिर्सदैनन्। तिमी त्यही भाषिक सरलताको पुजारी हौ। तिम्रा रचनाहरू जो हाम्रो मन्दिरका ढोकाहरू हुन्। अमर कोही हुँदैन लेखान्तमा, कर्म गरेर छाप छोडेर एक अमरपन देखाई, इतिहासमा ठाउँ ओगटेर एक बाटोमा डोर्याई। साँच्चै तिम्रो योगदान अतुलनीय छ। म के गरौँ वर्णन तिम्रो, शब्दको टपरी गाँसेर समृद्ध सपनाहरूको पखेटा जोडेर छोडिदियौ स्वतन्त्रताको नील गगनतिर, जसलाई टहल्दै टहल्दै हिँड्ने एक आदत बन्यो हाम्रो। तिमी थियौ र त इतिहास लेखियो, शब्द लेखेर पनि बाँच्ने सम्भावना देखियो। पृथ्वीनारायण शाहले देश बनाए जस्तै दृढताको खन्जर चलाएर तिमीले चिरफार गरेको सरल बाटोमा कलम समाएर दौडिरहेछौँ, तिम्रै मार्गदर्शनमा लम्किरहेछौँ। तिमीले भाषाको एकीकरण गरिदियौ र त हामी बोलिरहेछौँ, लेखिरहेछौँ। साँच्चै तिम्रो योगदान अतुलनीय छ। म छु भनी अरूलाई सम्झाउनु भन्दा, म छु भनी अरूलाई सम्झाउनु भन्दा कोही छ भनी अरूले सम्झिनु, म छु भनी अरूलाई सम्झाउनु भन्दा कोही छ भनी अरूले सम्झिनु, बालकदेखि वृद्ध सबैको मनसपटलमा बस्नु, कतै पढिनु कतै आदर्श हुनु, कतै नेपाली वाल्मीकिको उपमा पाउनु, हरेकको ओठमा झुन्डिनु, भाषिक मातृत्व जन्माउनु निशब्द वर्णनात्मक छ। युग जन्माएर युगौँ युगसम्म बाँचिरहने, युग जन्माएर युगौँ युगसम्म बाँचिरहने तिमीलाई आज शाब्दिक पुष्पगुच्छ अर्पण गर्दै श्रद्धा सुमन तिमीलाई, कालान्तरमा स्मरण गरिरहन्छन् हरेक मन तिमीलाई। साँच्चै भानु, तिम्रो योगदान अतुलनीय छ। हार्दिक आभार।
जीवनमा आधारित एउटा कविता तयार पारेर ल्याएको छु, ध्यान दिएर सुनिदिनु होला है।
एकचोटि मिलाइदिनु न, सेल्फी आइरहेको छैन। कसको? सरस्वतीको छिटो।
1871 साल असार 29 गते तनहुँको रम्पा भन्ने ठाउँमा जन्म लिए।
के भयो?
पिता धनञ्जय, आमा धर्मावतीबाट जन्म राखे उनको आदि कवि भानुभक्त।
मिलाइदेऊ न एकचोटि, के भयो? के भने?
नाम राखे उनको आदि कवि भानुभक्त। हाम्रो देशमा उनका आज अमर छ नाम, साहित्यमा अगाडि बढी गरे राम्रा काम। नेपाली भाषा साहित्यमा गुरु पनि भए, स्कुल भन्ने के पनि नपाई घरमै बसी पढे। हजुरबुबा श्रीकृष्णसँग शिक्षा लिइकन दङ्ग परी पढ्थे उनी रात नभनिकन। नेपाली भाषा साहित्यलाई अगाडि बढाउँदै श्रीकृष्णको श्लोकमा आफै रमाउँदै, यसै गरी पढिकन रामायण लेखे, भक्तमाला बधु शिक्षा अरू पनि लेखे। गाह्रा कठिन शब्दलाई सरल भाषा सोची, सारा मानवमा फिज्यो चेतनाको ज्योति। हिँड्दै जाँदा प्यास लागि खाँचो कुवा बनाई, त्यही कुवामा मानवले बस्छन् प्यास मेटाई। भानु आचार्यको निधन 1925मा, नेपालीका नजरमा छैनन् संसारमा। उनका कृतिहरू जीवित उन एकछिन है, उनका कृतिहरू जीवित छन् अझै, उनी जस्ता सच्चा व्यक्ति भेटिँदैन कतै, उनी जस्ता सच्चा व्यक्ति भेटिँदैन कतै। हस् त।
भानुको गाउँछन् भानुको कृति गाउँछन् संसार।
सहारा।
भानु भनेको लिनुपर्छ, भानुको जस्तो लिनुपर्छ ज्ञान, अनि पो मिल्छ सबैको सम्मान। भानुको जस्तो लिनुपर्छ ज्ञान, अनि पो मिल्छ सबैको सम्मान। भानुजी भनेको यो देशको हाम्रो, भानु जन्मेको यो देश हाम्रो।
भानुको शिक्षाले हुन्छ राम्रो। भानु भनेको यो देश हाम्रो, भानु शिक्षा लिए हुन्छ राम्रो। नेपाल आमाले जन्माएको भानु, नेपाल आमाले जन्माएको भानु, भानुलाई सानो कसैले नठानु, भानुलाई सानो कसैले नठानु। भानु भनेका नेपालका तारा, भानु भनेका नेपालका तारा, उनकै कृति गाउँछ यो संसार, उनकै कृति गाउँछन् यो संसार। भानुको कृति हेर्नु छ धेरै, भानुको कृति हेर्न छ धेरै, भानु बन्न आउनु पर्छ लिएरै, भानु बन्न आउनु पर्छ लिएरै। भानु भनेका नेपालका तारा, भानु भनेका नेपालका तारा, भानुको गाउँछन् संसार, भानुको नाउँ गाउँछन् संसार। भानुको कृति हेर्नु छ धेरै, भानु बन्न आउनु पर्छ लिएरै। भानु जस्तो बन्नु भन्ने मन लिएर, भानु जस्तो बन्छु भन्ने मन लिएर, मनमा लियो भने जाँदैन खेर, मनमा लियो भने जाँदैन खेर। धन्यवाद।
गरौँ उच्च सम्मान भानु कविमा। भानु आचार्य गरौँ सधैँ वन्दना आदि कविमा। भानु आचार्य गरौँ सधैँ वन्दना आदि कविमा। रामायण उल्था गरे नेपाली राम्रो काम भो। रामायण गरे उल्था नेपाली राम्रो काम भो। गरे उल्था नेपाली राम्रो काम भो। ठुला कविता लोकलय कृति पो दिए आधार। ठुला कविता लोकलय कृति पो दिए आधार। लेखे कसरी जलमल सूर्य झैँ उदय सरी।
सविता भाउजू सहयोग गर्नु न।
लेखे कसरी जलमल सूर्य झैँ सूर्य नै उदय सरी। जलमल सूर्य नै उदय सरी। भक्ति भावले पुत्र जन्म असल दिन आमाले। भक्ति भावले पुत्र जन्म असल दिन आमाले। पुत्र जन्म असल दिन आमाले। उहाँको नाम
यो
हामी बिर्सना गरौँ है काम। उहाँको नाम हुन्न हामी बिर्सना गरौँ है काम।
साइडमा राख्नु
हुन्न हामी बिर्सना गरौँ है काम। आधार गरौँ फेरि जन्म होस् भन्दै पुकारा भरौँ।
चिनी नभएको यताको, चिनी भएको यताको है।
आधार गरौँ फेरि जन्म होस् भन्दै पुकारा गरौँ।
बाबु चिनी भएको।
यस्तो सम्झना बाँकी छैन मुहार कृति सम्झना। हाम्रो माझमा बाँकी छैन मुहार कृति सम्झना। बाँकी छैन मुहार कृति सम्झना। श्रद्धा भावमा भानु श्रद्धा सुमन गर्छु सम्झना। श्रद्धा भावना भानु श्रद्धा सुमन गर्छु काम सम्झना। भानु श्रद्धा सुमन गर्छु सम्झना।
रघुपति राघव राजा राम पतित पावन सीताराम, हरि हरि रघुपति राघव राजा राम, पतित पावन सीताराम, ओ सीताराम सीताराम, भज प्यारे मन राधे श्याम, हो सीताराम सीताराम, भज प्यारे मन राधे श्याम, हरि हरि रघुपति राघव राजा राम, पतित पावन सीताराम, ओ ईश्वर अल्लाह तेरो नाम, सबको सन्मति दे भगवान, हो ईश्वर अल्लाह तेरो नाम, सबको सन्मति दे भगवान, हरि हरि रघुपति राघव राजा राम, पतित पावन सीताराम, हरि हरि पतित पावन सीताराम, जय जय पतित पावन सीताराम। प्रेमले भनौँ श्री रामचन्द्र भगवानको।
सबभन्दा धेरै धन्यवाद त हाम्रो दामोदर सर, आयोजक समितिलाई दिनुपर्छ भन्न खोज्या हो है। माफ गर्नु होला केही अतिरिक्त बोल्यो भए। हस्, धन्यवाद, धन्यवाद।